पहिले पहिले पिरती खेलठाने तिम्रो रूप हिरोनी फेल खाने चम्चा पिलेट भोलि कतै भेटौँ 15 मिनेट। एकदम म सुतिरहेको थिएँ, सुत्दाखेरि पानी प्यास लाग्यो कोठामा। अनि पानी प्यास लाग्दाखेरि पानी पिउने बेला ठ्याक्क चम्चा एउटा उसमा थालीमा पर्यो।
हजुर
ओहो, ट्र्याङ्ग बजिसक्यो भने चम्चा पिलेट। तर गायक गायिका जतिसुकै सुपर डुपर भएर नाम दाम जति कमाए पनि दिगो चाहिँ सर्जक नै हुन्छ।
हजुर।
गायक गायिका हराउन सक्छ, सर्जक चाहिँ कहिले हराउँदैन। एउटा गीत सुपर हिट नहुन्जी बिचमा नहुन्जेल हामीले 20वटा काम महिनामा गर्दाखेरि पनि काम गरेको हो कि गरेन कि आयो बजारमा आयो कि आएन कसैलाई थाहा हुँदो रहेछ क्या। खुमन अधिकारी भाइले पनि मलाई बिर्सिनु भयो सम्झिनु भयो भन्ने कुरा त्यो होइन कि, तर कुरो के हो भनेपछि मान्छेले पानी पिएर पँधेरो कहिल्यै भुल्नु हुँदैन। र तपाईँहरूले औँलो दिँदा डुरै निन्ने काम गर्नुभयो भने त्यस्तो साथीसँग मैले साथ चाहिँ गर्दिनँ। फेरि बरु 100 जना साथी हुनेमा 5 जना होस्, राम्रो साथी हो मलाई चाहिएको अहिले।
भिम कुसारीज्यू, तपाईँलाई स्वागत छ।
धन्यवाद राजकुमार सर, तपाईँलाई पनि।
अहिले केमा व्यस्त हुनुहुन्छ पछिल्लो समयमा?
म यही गीत सङ्गीतमै हो, करिब करिब 21-22 वर्ष भयो गीत सङ्गीतमा लागेको, हजुरलाई थाहा छ। पहिल्यैदेखि 2061 सालदेखि तपाईँ हामी निरन्तर यही गीत सङ्गीतमै लागिरहेका छौँ र अहिले पनि मैले लय शब्द बनाइरहेको छु र रेकर्डिङका कामहरू चलिरहेका छन् र हिजो आज पनि अरू केही 15-16वटा गीतहरूको लय शब्द गरिरहेको छु। कोही नयाँ कलाकारसँग, कोही चलेकै कलाकारहरूसँग उहाँहरूले लय शब्द माग्नुहुन्छ, त्यही अनुसारले गीत बनाइरहेको छु। कुनै कुनै आफै गाइ पनि रहेको छु, सामान्य कहिलेकाहीँ ठुला साना कार्यक्रममा पनि जाने गरिरहेको छु।
हजुर, भनेपछि गीत सङ्गीतहरू सिर्जना गरिरहनु भएको छ, गीतहरू गाइरहनु भएको छ, सँगसँगै कार्यक्रमहरूमा पनि पुगिरहनु भएको छ भ्याएसम्म।
हजुर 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 हजुर
चम्चा पिलेट यो गीतले अत्यन्तै सफलता हासिल गर्यो। हामीले अघि हेर्दाखेरि पनि 2,75,69,766ले हेरिसक्नु भएको रहेछ, जसमा चारजनाको आवाज अनि तपाईँको लय तथा शब्द सिर्जना गर्नुभएको यो गीत कसरी बनेको थियो?
हजुर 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 हजुर।
अत्यन्तै सफलता हासिल गर्यो।
यो एकदम म सुतिरहेको थिएँ, सुत्दाखेरि पानी प्यास लाग्यो कोठामा। अनि पानी प्यास लाग्दाखेरि पानी पिउने बेला ठ्याक्क चम्चा एउटा उसमा थालीमा पर्यो।
हजुर,
ओहो, ट्र्याङ्ग बजिसक्यो भने चम्चा पिलेट। यो चम्चा र चम्चा भनेको प्लेट भनेको केटी, चम्चा केटा होइन, चम्चा प्लेट।
भनेको केटा।
अब केटा र केटीको कुरा भयो। त्यस पछाडि जोड्दै जाँदाखेरि चम्चा प्लेट होइन, चम्चा प्लेट भोलि कतै भेटाउन 15 मिनट यो उ गराइसक्यो भनेपछि अब केटीले पनि फेरि चम्चा प्लेट भोलि कतै भेटाउन, केटी त भेट्न सहमति हतपत हुँदैन।
हजुर हजुर,
त्यस पछाडि अनि चम्चा प्लेट यो जेन तिमीलाई सुम्प्यौँला, म नमिले त म नमिलेपछि सुम्प्यौँला, होइन भने नभेटौँ भन्ने केटीले त्यो सेन्सबाट
त्यो विषयमा हजुर हजुर, त्यसरी गीत बन्यो भनेपछि सुतिरहेको अवस्थामा उठ्ने क्रममा।
आधारित भएर लेखियो। हजुर हजुर हजुर। म फेरि अलिकन गीतहरू सिर्जना गराउँदाखेरि कहिलेकाहीँ मुडमा आएको हुन्छ नि त, गीत सङ्गीत भनेको मुडको कुरा, कहिलेकाहीँ लय शब्द 5 दिनसम्म पनि बन्दैन, कहिलेकाहीँ 1 घन्टाभित्रमा हुन्छ, हजुरलाई थाहा छ होइन।
हजुर हजुर,
तपाईँ एउटा राम्रो लोकदोहोरी कलाकार, प्रत्यक्ष रूपले पनि लाइभ दोहोरीमा हजुर फर्स्ट सेकेन्ड थर्ड भएको मान्छे हजुर पनि हो। यो कुरा मुडमा भर पर्ने कुरा हो, गर्छु भनेर मात्र हुँदैन। अनि त्यसरी सिर्जना एकदम एकदम।
संयोग पनि मिल्नुपर्छ। र तपाईँ गायक पनि, तपाईँले गीतहरू धेरै गाउनु भएको छ, धन्य दुई दर्जनका हाराहारीमा आफैले पनि स्वर सजाउनु भएको छ होइन?
हजुर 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 हजुर।
तर यो गीत किन गाउनु भएन, चारजनालाई गाउन लाउनु भएको छ?
होइन, मलाई रिस्क थियो नि त सर। मलाई कस्तो थियो भनेपछि गीत चल्नको लागि तिनवटा कुरा एकदम महत्त्व हुन्छ। जस्तै गाउने धोको त मलाई पनि थियो होला, नहुने कुरो भएन। सायद आज चम्चा प्लेट गाउँथेँ भने म अहिले देश विदेश कहाँ पुगिसक्थेँ, किनभने जति सर्जकलाई चिन्छन् त्यसको 5 गुणा बढी गायक गायिकालाई मोडललाई चिन्छन्। तर गायक गायिका जतिसुकै सुपर डुपर भएर नाम दाम जति कमाए पनि दिगो चाहिँ सर्जक नै हुन्छ।
हजुर
गायक गायिका हराउन सक्छ, सर्जक चाहिँ कहिले हराउँदैन होइन। स्वरले मात्र गीत चलाउँदैन, गीतले स्वर चलाउने हो। ठिक ठिकै स्वर भएको मान्छेहरूले पनि देश हल्लाएको रेकर्ड छ, तर सिर्जना नै गलिलो छैन भनेपछि जतिसुकै स्वर राम्रो भयो भने पछाडि पर्छ। र गीत चलाउनको लागि तिनवटा कुरा मुख्य मान्छु मैले जहिले पनि।
हजुर
पहिलो कुरा त गीत नै बलियो हुनुपर्छ, स्ट्रङ अडियो पाटो एकदमै बलियो हुनुपर्छ। एक नम्बर गीत बलियो, दोस्रो नम्बर च्यानल बलियो स्ट्रङ, चाहे नयाँ च्यानल होस् चाहे पुरानो होस्, अपडेट भइरहेको च्यानल हुनु पर्यो।
हजुर
आज गीत गऱ्यो अनि 2 वर्षसम्म गीतै नगर्ने, कहिलेकाहीँ हाल्ने गऱ्यो भनेपछि गीत अलि अरे च्यानल पनि अलिकन डिप्रेसन जस्तो गइरहेको हुन्छ, किनभने त्यो च्यानल अपडेट भएको हुँदैन। नयाँ होस् पुरानो होस् अपडेट भइरहेको च्यानल हुनु पर्यो।
हजुर हजुर,
दोस्रो पाटो त्यो भयो। तेस्रो पाटो यो गीतमा लागिरहेको जुन टिम हुन्छ, टिम चाहिँ बलियो हुनुपर्छ।
टिमवर्क बलियो हुनु पर्यो,
टिमवर्क एकदमै बलियो, गायक गायिका सर्जक अनि त्यो च्यानलको प्रोपाइटर लगायत सबै टिमले एक्टिभिटी मोडल सबै कुराहरूमा जोड्यो र हामीले त्यो गरिसकिसकेपछि हामीले जुन बजारमा ल्याउँदाखेरि हामीले परीक्षा त दियौँ, परीक्षाको रिजल्ट दिने भनेको त उपरवालाले, हामी पास हुन्छौँ कि फेल हुन्छौँ हामीलाई आफै थाहा हुँदैन।
अडियो भिडियो सबै बलियो गराएपछि बल्ल चल्यो। भनेपछि यो गीतमा नगाउनुको उद्देश्य रिस्क थियो, सिर्जनाको हिसाबले बलियो बनाउनुपर्छ र भीम विष्ट, अस्मिता अधिकारी, जीवेश गुरुङ र सरु गौतमले गाएपछि उहाँहरूले न्याय दिनुहुन्छ, त्यही अनुसारको भिडियो बनेपछि अझै
रिक्स थियो मलाई। यो गीत उहाँहरूले फेरि यो गीत उहाँहरूले माग्नुभयो। म पहिला त गाउने पक्षमा थिएँ र गाउने पक्षमा हुँदाखेरि भीम विष्ट सरले हाम्रो जीवन बरु, भुवन बरु, बिग प्रवेशको जुन सर हुनुहुन्छ उहाँले मलाई सल्लाह सुझाव के दिनुभयो भने, भीम सर अहिले तपाईँ पहिला काँक्रो चोरेरमा सुपर डुपर हिट भयो भने अहिले बिचमा तपाईँको मार्केट बिग्रिरहेको छ, एकदम कम भइरहेको छ, अहिले यति बेला तपाईँ नगाउनुहोस्, लय शब्द यो गीत चल्नु भोलि खरोट क्लबमा गइदियो भने त तपाईँका दिन फेरि पनि खुल्छन्, तपाईँलाई कामहरू आउँछ, यो चलिसक्यो भने यसैलाई टेकेर भोलिको दिनमा तपाईँ गायक पनि त बन्न सक्नुहुन्छ। अहिले त तपाईँले आफैले गाउँदाखेरि कम्पनीहरूले रिस्क नलिदिएला, गीत मर्ला, राम्रो गीत हो, यो सबैको मनमा झुन्डिने खालको लय शब्द छ, यो गीतमा तपाईँले लोभ नगर्नुहोस्, यो गीत चल्यो भने थोरै पैसा पायो भनेर उ नगर्नु, यसले भोलि 50 लाख कमाउला, लोभ नगर्नुहोस्। तपाईँ भोलि क्रेज बन्यो भने त तपाईँले पेलेर भोलिका दिनमा लय शब्दमा पैसा लिन पाउनुहुन्छ नि भनेर मलाई सल्लाह सुझाव हाम्रो जीवन बरु र भुवन बरुले भनिसकेदेखि उहाँहरू मार्फत भीम विष्ट, जीवेश सरसँग अनि इनक्षी इन्टरटेनको हाम्रो दीपक सापकोटा, राम कडेल सरसँग जोडिन पाइयो, जसले राम्रै परिणाम दियो सर।
हजुर अत्यन्तै सफलता हासिल गर्यो। जुन गीतले अझै बलियो एकदमै होइन, तपाईँलाई अब्बल सर्जकको रूपमा पनि परिचय दिलायो यो गीतले, भीम कुसारीलाई छुट्टै किसिमको नाम दियो।
हजुर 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 हजुर।
त्यसपछि धेरै गीतहरू पनि क्रमिक रूपमा चाहिँ सिर्जनाहरू गरिरहनु भयो।
अहिले त्यस पछाडि अब पहिला 2064 सालमा त हजुरलाई थाहा छ, काँक्रो चोरेर कता जाम्खै बासै छोडेर पल्न गरे साइला दाई साह्रै नै सता हाम्रो घरको काँक्रो चोरेर भन्ने गीत अत्याधिक सफल भएको, जुन मन्जु गुरुङ र खुमन अधिकारी भाइले गाएको हो, उसबाट उत्तरगङ्गा क्यासेट सेन्टरबाट आएको।
हजुर हजुर,
त्यस पछाडि बिचमा ब्रेक भइरहेको थियौँ। ब्रेक भइरहेको बेला चम्चा थिएन।
गीतहरू त गरिरहनु भएको थियो तर चर्चा परिचर्चा कम थिए।
त्यो कस्तो हुन्छ भने गीत एउटा गीत सुपर हिट नहुन्जी बिचमा नहुन्जेल हामीले 20वटा काम महिनामा गर्दाखेरि पनि काम गरेको हो कि गरेन कि आयो बजारमा आयो कि आएन कसैलाई थाहा हुँदो रहेछ क्या। त्यस पछाडि चम्चा प्लेट चलिसकेदेखि अर्को गरियो, चम्चा प्लेट भाग्दै गरियो, भाग्दै पनि चम्चा प्लेटले छुट्नै गाह्रो बनायो 15 मिनटले जुन हेरिसक्नुभयो हजुरले, त्यो पनि 64 लाखभन्दा बढीले हेरिसक्नुभयो।
हजुर,
त्यस्तै भएर त्यो पनि ट्रेनिङ 5मा गएको हो, चम्चा प्लेट त 1मै गएको ट्रेनिङ। अनि त्यस्तै गएर अर्को के भन्छ भने कराई धोइदेऊ न जीवनभरि साथ दिने बुढी भइदेऊ न भन्ने जुन एलिना चौहान र जीवेश सरले गाएको, त्यो पनि 66 लाख गएको, ट्रेनिङ 1मै गएको हो त्यो पनि होइन, त्यो चाहिँ उता नमस्ते प्लसबाट हो। त्यस पछाडि गएर अर्को फेरि डोलीमा सर रुन्छौ कि धरर भन्ने पनि जीवेश सर र हाम्रो कविता शिवकोटी म्याडमले गाउनुभएको, त्यो पनि 26 लाख गएको छ। जो पछिल्लो समयमा अरू कामहरू पनि निकै तरिकाले गरिरहेको छु र
निरन्तर चम्चा प्लेटले धेरै प्लस गरायो।
मैले साना ठुला सबै कामलाई गर्थेँ भने त झन् धेरै पाउँथेँ मैले। अलिकन मैले कतिपय कुराहरू सबै सिलेक्ट गरेर त सम्भव पनि हुँदैन, तर कतिपय कुराहरूलाई चाहिँ हेर्नै पर्ने रहेछ अहिले।
हजुर, समग्रमा हामीले सम्झिँदाखेरि, हामीले हिसाब गर्दाखेरि धन्नै 500का हाराहारीमा गीत सङ्गीतहरूसँग जोडिनु भयो तपाईँ, सिर्जनाको हिसाबले पनि गायनको हिसाबले पनि होइन।
हजुर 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 हजुर
र तपाईँ खास तपाईँ बाँके घर होइन, साङ्गीतिक यात्रा तय गर्नको लागि यो गीत सङ्गीतमा जोडिन भनेर प्रवेश कसरी हुनुभयो र ठ्याक्कै कति सालदेखि तपाईँ यस क्षेत्रमा हुनुहुन्छ?
हजुर। पहिला घर रुकुम। म 59 सालतिर 60 सालतिर चाहिँ बाँकेतिर सुर्खेततिर थिएँ, त्यतातिर कला क्षेत्रमा लागिरहेको थियो। 58-59देखि लागेको चाहिँ हो। तर मेरो जुन घर रुकुमको मगमा हो होइन जन्म चाहिँ।
हजुर
अनि घर चाहिँ मेरो अहिले पछिल्लो समयको घर चाहिँ बाँके शमशेरगञ्ज बालापुर हो। तपाईँ कार्यक्रममा पनि जानुभएको छ, सँगै गएका छौँ होइन।
हजुर, बाँकी
अनि त्यस पछाडि गएर 57-58देखि यो क्षेत्रमा आउँदैछु घुमेर। हावा सरबाट सुरु गरेर जुन मानकुमारी पुन, मस्तबार पुन, लालकुमारी ओली, उहाँहरू हाम्रो खड्क बुढा दाईले लीलावतीले राम्रो सपोर्ट गर्नुभयो मलाई त्यति बेला होइन। त्यस पछाडि 2061 सालदेखि चाहिँ म निरन्तर यो गीत सङ्गीतमा काठमाडौँमा बस्थियो, एकदमै बस्थ्यो लाग्यो।
नेपाली लोकगीत सङ्गीतमा अनवरत रूपमा लागिरहनु भएको छ।
र 2062 सालमा दिन्छु भन्थ्यौ साथ भन्ने गीत आयो, त्यो पनि राम्रो परिणाम दियो। त्यति बेला क्यासेट सेन्टर क्यासेटको कुरा थियो होइन। दिन्छु भन्थ्यौ साथ, धनी केटा पाइहाल्यो सोचे झैँ मै दुखीलाई गर्यो विश्वासघात भन्नेबाट सुरु गरेको। अनि लमाइबाट छुट्यो हाम्रो साथ, त्यस्तै गएर जाने भयो तुलसीपुर रुकुमकोट, चङ्गासरी उडिरहन्छ लगायत धेरै छन् गीतहरू।
हजुर, धेरै गीतहरू छन्। हामीले सर र सम्झिँदाखेरि हामीले केही गीतहरू तपाईँ सिर्जनाको हिसाबले पनि र गाउनु पनि भएको छ।
हजुर हजुर हजुर
मुन्द्रे ड्राइभर स्टाइल हेरेर आफैले गाउनु भएको छ होइन, मैसरी साप राजकोटी मगरसँग गाउनु भएको छ।
मगर हजुर
यो पनि धेरै लाखले हेरिसक्नु भएको छ, 5-6 लाखले त हेरिसक्नु भएको छ तपाईँको सिर्जनाबाट रहेको गीत।
हजुर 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 हजुर
र समग्रमा दिन्छु भन्थ्यौ साथ, सालीपेना हावा सर र आउँदैछु घुमेर, लमैबाट छुट्यो हाम्रो साथ, तुलसीपुर रुकुमकोट होइन, चङ्गासरी उडिरहन्छ मन, काँक्रो चोरेर होइन, चम्चा प्लेट भाग 1 भाग 2 र कराई धैदेउन होइन, धेरै गीतहरूसँग जोडिनु भएको छ र सफल गीत सङ्गीतहरू तपाईँले सिर्जना गर्नुभएको छ र कतिमा आवाज पनि सजाउनु भएको छ, कतिमा लय तथा शब्द सिर्जना गर्नुभएको छ।
झर्ना हजुर अब तिनको तयारी अब बिस्तारै। हजुर हजुर हजुर। आवाज सजाएको गीतहरू त्यति साह्रो सफलता लिन सकिया छैन सर होइन।
हजुर हजुर, सिर्जना गरेकाले धेरै माया प्राप्त गरेका छन्।
आफैले सिर्जना गीत त हजुर हजुर
हजुर, अब हामी त्यो तपाईँले सिर्जना गर्दाखेरि, लय सिर्जना गर्दाखेरिको क्षणलाई सम्झिँदै केही गीतहरू हामी तपाईँको यति बेलाको आवाजमा होइन, सङ्गीतकारको रूपमा हामीले सुन्छौँ।
हजुर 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 हजुर।
कुन गीतबाट सुरु गराउनुहुन्छ?
मैले पहिला दिन्छु भन्थ्यौ साथबाट सुरु गरेँ। जुन मेरो बिरु लामाको र लक्ष्मी नेउपानेको स्वरबद्ध भएको गीत हो, जुन 20-25 हजार अडियो गएको त्यति बेला 2062 सालमा रारा क्यासेट सेन्टरबाट आएको, हजुरलाई थाहा छ त्यही गीत। अब तिम्रो कसरी भर पर्नु, कसरी भर पर्नु, बनाइ छोड्यौ नबाँच्नु नमर्नु, दिन्छु भन्थ्यौ साथ, धनी केटा पाइहाल्यौ सोचे झैँ, मै दुखीलाई गर्यौ विश्वासघात। कसरी भर पर्नु, कसरी भर पर्नु, बनाइ छोड्यौ नबाँच्नु नमर्नु, दिन्छु भन्थ्यौ साथ, धनी केटा पाइहाल्यौ सोचे झैँ, मै दुखीलाई गर्यौ विश्वासघात। धनी केटा पाइहाल्यौ सोचे झैँ, मै दुखीलाई गर्यौ विश्वासघात।
हजुर, दिन्छु म त्यो साथ। अब चम्चा प्लेटले अत्यन्तै सफलता हासिल गर्यो, त्यसैले हामी चम्चा प्लेटको पनि एक टुक्का हामी सुन्छौँ।
पहिले पहिले पिरती खेल्ठाने, तिम्रो रूप हिरोनी फेल खाने, चम्चा पिलेट भोलि कतै भेटौन 15 मिनेट। पिरती खेल्ठाने, तिम्रो रूप हिरोनी फेल खाने, चम्चा पिलेट भोलि कतै भेटौन 15 मिनेट, भोलि कतै भेटौन 15 मिनेट।
हजुर, धेरै धेरै धन्यवाद छ। अब मुन्द्रे ड्राइभर स्टाइल हेर न भन्ने त आफैले गाउनु भएको छ होइन, यो गीत पनि एक टुक्का सुनौँ।
हजुर हजुर। चारै दिशा गाडी हाँक्छु भेट्छु राम्री नानी, राम्री नानी देख्नै हुन्न भयो मनै खाने, भयो मनै खाने। म त मुन्द्रे ड्राइभर स्टाइल हेर न, आजकलको फेसन हो यो I love युले थाल्छन् घेर न। म त मुन्द्रे ड्राइभर स्टाइल हेर न, आजकलको फेसन हो यो I love युले थाल्छन् घेर न, आजकलको फेसन हो यो I love युले थाल्छन् घेर न।
हजुर, धेरै धेरै धन्यवाद छ।
यसमा हाम्रो होम धिताल सरलाई निकै सम्झिन चाहन्छु। धिताल फिल्मको प्रोपाइटर हाम्रो होम धिताल सर, हामी अनि तपाईँ हामी सबै होइन।
हजुर
त्यस पछाडि हाम्रो मैसरी बहिनी रोशन बाबु, सबैलाई सबैको ठुलो महत्त्वपूर्ण भूमिका छ यस।
धिताल फिल्म्स परिवार, होम धिताल सँगै रोशन धिताल होइन, र गायिका महेश्वरी राजकोटी मगरलाई पनि धेरै धेरै सम्झन चाहनुहुन्छ।
हजुर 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 हजुर। मैसरी राजकोटी मगर। हजुर हजुर, मेरो आवाजमा रहेको गीत।
हजुर हजुर। र त्यसै गरी अर्को गीत तपाईँले सिर्जना गर्नुभएको लमैबाट छुट्यो हाम्रो साथ, यसको पनि कथा छुट्टै छ होइन, एक टुका हामी सुनौ।
हजुर हजुर हजुर। सुर्खेतबाट आएको साथी बिछोड हुँदा पोल्ने भयो छाते, लमैबाट छुट्यो हाम्रो साथ। तिमी जान्छौ दाङ्गराई सल्यान, म जाँदैछु निर्माया बुटोल नारायण घाट। आएको साथी बिछोड हुँदा पोल्ने भयो छाते, लमैबाट छुट्यो हाम्रो साथ। तिमी जान्छौ दाङ्गराई सल्यान, म जाँदैछु निर्माया बुटोल नारायण घाट। तिमी जान्छौ दाङ्गराई सल्यान, म जाँदैछु निर्माया बुटोल नारायण घाट।
हजुर, चारैतिर खुकुरीको धार,
बिचैमा खुकुरीको धार, छेउमा काँडे तार, खाइसके हार, यो बैसमा हुने भयो जीवन अन्धकार।
यो अनुप्रास पनि धेरै
शब्दमा पनि थेगोमा पनि
फरक तरिकाले बनाउनु भएको।
पुरै फरक तरिकाले गराएको चार चारवटा आउनुभयो। दियौ आस गरिनौ दिलमा बास, फेर्छु सास भएर जिउँदो लास, गर्यौ घात बिर्सन्छु दुद्रा भात, पर्यो रात पुर्यायौ मसान घाट, गर्यौ छल सोच्या थिएँ गङ्गा जल, हाले मल फलेन रुखको फल, बिचैमा खुकुरीको धार, छेउमा काट।
हजुर, लयबद्ध तरिकाले एक टुका सुनौँ यो गीत पनि।
मेरो र किरण बाबु पुनको संयुक्त प्रस्तुति। यसमा स्वर राजु परियार, बिमा कुमारी दुरा अनि खुमन अधिकारी, किरण बाबु पुन र विष्णु माझीको छ। लय शब्द मेरो।
हजुर, अहिले किरण बाबु पुन राष्ट्रिय नाचघरका जीएम पनि हुनुहुन्छ होइन, उहाँलाई सम्मान व्यक्त गर्दै।
हजुर हजुरको जिएम हुनुहुन्छ त्यही। हजुर, त्यही गीत प्रस्तुत गर्दैछौँ। दियौ आस गरिनौ दिलमा बास, फेर्छु सास भएरै जिउँदो लास, बिचैमा खुकुरीको धार, छेउमा काँडे तार, खाइसके हार, यो बैसमा हुने भो जीवन अन्धकार। गरिनौ दिलमा बास, फेर्छु सास भएरै जिउँदो लास, बिचैमा खुकुरीको धार, छेउमा काँडे तार, खाइसके हार, यो बैसमा हुने भो जीवन अन्धकार। बिचै छेउमा काँडे तार, खाइसके हार, यो बैसमा हुने भो जीवन अन्धकार।
हजुर, धेरै धेरै धन्यवाद छ। अब सबै गीतहरू गाउन सम्भव पनि छैन, अब एउटा गीत हामी सुन्छौँ काँक्रो चोरेर, जुन गीतले तपाईँलाई पनि एउटा अब्बल सिर्जनाको हिसाबले पनि होइन हेरिएको थियो, अलिकति पुरानै निकै यो गीत रमाइलो प्रसङ्गमा पनि बनाइएको र अत्यन्तै सफल रहेको गीत काँक्रो चोरेर, यो गीतको अलिकति चर्चासँगै एक टुका हामी सुन्छौँ।
हजुर हजुर हजुर। चोड्यौ काँक्रो पल्न गरे साइला दाइ, साह्रै नै सतायौ हाम्रो घरको काँक्रो चोडेर। चोड्यौ काँक्रो चुडा ल्याउन्छाल पनि, इज्जतैको राखेनौ ख्याल पनि, कता जाम खै बासै छोडेर। पल्न गरे साइला दाइ, साह्रै नै सतायौ हाम्रो घरको काँक्रो चोरेर। चुडा ल्याउन्छाल पनि, इज्जतैको राखेनौ ख्याल पनि, कता जाम खै बासै छोडेर। पल्न गरे साइला दाइ, साह्रै नै सतायौ हाम्रो घरको काँक्रो चोडेर। पल्न गरे साइला दाइ, साह्रै नै सतायौ हाम्रो घरको काँक्रो चोडेर।
हजुर, हाम्रो घरको काँक्रो चोरेर।
काँक्रो चोरेर कता जाम खै बासै छोडेर।
हजुर
पल्न गरे साइला दाई, साह्रै नै सतायो हाम्रो घरको काँक्रो चोरेर। कति बसु रिसलाई खिचेर, घाँस चोरेर दिनका दिन उठी बास लगायो खरबारीको साँधै मिचेर। दोहोरी एकदमै मन्जु गुरुङ र खुमन अधिकारीले गाएको गीत।
हजुर, निकै चर्चा कमाएको थियो यो गीतले। हजुर, तपाईँले बनाउनु भएको होइन, र तपाईँलाई सर हेर्दाखेरि धेरै नयाँ कलाकारहरूलाई पनि केही गराउनुपर्छ, चान्स दिनुपर्छ, ल्याउनुपर्छ होइन, स्वर हेरेर र नयाँ कलाकारहरू जन्माउने एउटा सर्जकको रूपमा पनि हामीले मान्छौँ, धेरैले मान्नुहुन्छ होइन, धेरै कलाकारहरूलाई पनि जन्माउनु भयो, त्यो किसिमले सबैले हेर्नुहुन्छ, बुझ्नु भएको पनि छ।
हजुर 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 हजुर।
अहिले पछिल्लो समयमा कस्तो भइरहेको छ त, को को कलाकारहरूलाई तपाईँले जुन किसिमले सपोर्ट गरिरहनु भएको छ, अहिले पछिल्लो समयमा कसरी आफ्नो यात्रालाई अगाडि बढाउनु भएको छ साङ्गीतिक यात्रामा?
म अहिले जस्तै पछिल्लो समयमा हाम्रो ऊ पनि निकै सम्भावित मान्छे देख्छु मैले, स्वरमा स्ट्रङ पाटो देखेर होइन। उहाँका केही कमी कमजोरी हटाउनुहोस्, तपाईँ स्थापित 100% तपाईँ नयाँ कलाकार होइन, पुरानो कलाकार हो, तर तपाईँले न्याय पाउने टाइपको ठाउँ र स्ट्रङ गीत नपाएर मात्र पछि पर्नुभयो। तपाईँ एक दिन 100% यो क्षेत्र छोड्नु भएन भने एउटा लेभलको एउटा देश विदेश घुम्ने एउटा राम्रो कलाकार बन्नुहुन्छ भनेर मैले हौसला पनि दिन्छु र त्यो सम्भावना मैले अहिले पछिल्लो समय हाम्रो नेत्र भण्डारी सरमा पनि देखेको छु। मेरो लय शब्दमा पनि गीत गाइसक्नुभयो र हजुर, र धेरै कलाकारको कुरामा त हजुरले भन्नुभयो, मैले केही कलाकार गायक गायिका मोडलहरूलाई
नेत्र भण्डारी हजुर, जस्तै काँक्रो चोरेर गाउने हाम्रो खुमन अधिकारी, प्रकाश केसी, प्रकाश छेत्री सरले चङ्गासरी उडिरहन्छ मन, खुमन अधिकारीले धेरै गीतहरू गाउनुभयो तपाईँको सिर्जनामा, अहिले पछिल्लो समयमा गाउनु भएको छैन होइन?
हजुर, प्रकाश छेत्री, हजुर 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 हजुर।
सम्बन्ध चिसिएको हो र बिचमा अलिकति हल्ला पनि थियो, यसको बारेमा प्रश्न न।
यसको बारेमा यस्तो हो सर, मान्छेलाई के हुन्छ भने उहाँले गीत गाएर मलाई पैसा दिनुपर्छ, मलाई सँगै राख्नुपर्छ, मलाई खर्च दिनुपर्छ भन्ने मेरो मान्यता होइन। उहाँको जुन सफल हुनुहुन्छ त्यसमा म उहाँलाई धन्यवाद दिन्छु होइन। उहाँले सम्झिनु बिर्सिनु आफ्नो ठाउँमा छ, जे भए पनि इन्डस्ट्रीले जोस् भीम कुसारीको गीतबाट पछि फर्किनु परेन भन्ने एउटा हेर्ने दृष्टिकोण फरक नै छ, त्यो तपाईँहरूले देखेको कुरा मैले भन्नै पर्दैन। तर कुरो के हो भनेपछि जसको लागि आफू मरेर लागेर एउटा स्थापित गराउनुपर्छ भनेर म जुन तरिकाले लागेको थिएँ त्यो किसिमको उहाँले अलिकन नाम लिँदाखेरि कन्जुसाइ गर्ने, मेरो लय शब्द गाए पनि बाहिर गएर मेरो स्वर थियो र उहाँले गाउन दिनुभयो, स्वर भए मान्छे जो पनि आउँछ नि भन्ने अलिकन जुन कता कता अम्ता सुनिन्छ अरे भन्ने कुरा सुन्छु मैले त, मेरो सामु चाहिँ भन्नुभएको होइन, अरूले कतिपय भने सुन्दाखेरि मलाई अहिले पछिल्लो समयमा के हो भने इन्टरभ्यू गएर अरू अरू कुरा गर्ने, मेरो बारेमा नाम लिन पनि लाज मान्ने त्यस्तो प्रविधिले गर्दा उहाँलाई मात्रै होइन मैले नयाँ गायक गायिकालाई अवसर दिन पनि छोडिदिएँ।
भनेपछि अहिले नयाँ कलाकारहरू स्वर मिठो भएकालाई पनि तपाईँले
म मतलब गर्दिनँ सर, किनकि मलाई थाहा छ जतिसुकै स्वर राम्रो भए नि स्ट्रङ गीत उहाँहरूले नपाउन्जे उहाँको स्वर केही हुनेवाला छैन। गीत नै बलियो हुनुपर्छ होइन। जस्तै चम्चा प्लेट जस्तो गीत पाउनु त अहिले भोलि नै राम्रो स्वर भए मान्छे ऊ स्थापित हुन्छ, उहाँको स्वरले एक्लै केही हुनेवाला छैन। पहिलो कुरा त गीत बलियो हुनुपर्छ, दोस्रो कुरा हो त्यो स्वर भन्ने कुरा। ठिक ठिकै स्वर भए मान्छे पनि त गीत बलियो पाएर स्ट्रङ भएछन्। उहाँहरूमा के हुनुपर्थ्यो, मेरो स्वर राम्रो छ, मेरो स्वरले न्याय पाउने, उहाँले गीत नदिएको भए मेरो स्वर पनि त ठाउँमा पाउने थिएन भन्ने कुरा उहाँहरूले जोसुकै आउने नयाँ कलाकारले जबसम्म सोच्नुहुन्न नि तबसम्म उहाँको स्वर पनि अगाडि आउनुहुन्न। यस्तै यस्तै सानतिना कमजोरीको कारणले हो अहिले नयाँ गायक गायिका राम्रोसँग स्थापित हुन नसकेको।
हजुर भनेपछि भीम कुसारीलाई रिसै उठेको छ जुन तपाईँले जस कलाकारहरूलाई सपोर्ट गरेर होइन आफ्नो तरिकाले सहयोग गर्नुभयो।
नै नै रिस उठ्ने भन्दा पनि मलाई के हो भनेपछि कुनै गायक गायिकालाई मात्रै माथि उठाएर केही पनि हुँदैन, म आफू उठ्नुपर्छ बस, अरूको लागि गरेर केही हुँदैन भन्ने एक किसिमको दिमागमा हुँदो रहेछ क्या। म तपाईँलाई थाहा छ नि, आफ्नोभन्दा अर्काको लागि पनि केही गर्नुपर्छ भन्ने भाव मनमा कति पनि पाप नभएको मान्छे म हो। अहिले पनि म सहयोग गर्नुपर्ने ठाउँमा गर्छु, आफ्नो ठाउँमा छ, तर हिजोको जस्तो उद्धार भएर काम गर्न अलिकन जाँगर लाग्दैन। दुई पैसा आउँछ काम गर्ने, नत्र मतलब छैन कि अहिले चाहिँ।
हजुर त्यो तरिकाले अगाडि बढाउनु भएको छ यात्रालाई।
हजुर हजुर, एकदम यथार्थ कुरा यही नै हो कि
हजुर हजुर भनेपछि त्यस्तो चिसो सम्बन्ध त्यस्तो छैन, छर्लङ्ग पारिदिनुहोस्।
छैन छैन।
अहिले धेरै श्रोताले सुनिरहनु भएको छ, दर्शकले हेरिरहनु भएको छ
सम्बन्ध राम्रो छ, सम्बन्ध
सबैसँग, जस्तो अब खुमन अधिकारी ज्यूसँग अनि हाम्रो प्रकाश छेत्री ज्यूसँग पनि जोडिनु भएको छैन होइन?
सबैसँग राम्रो
अहिले नेत्र भण्डारीको कुरा निकाल्नुभयो, उहाँको पनि अत्यन्तै मिठो आवाज छ।
हो। उसको प्रकाश छेत्रीसँग त राम्रो छ अहिले पनि। उहाँ जहाँ पुग्नुपर्ने त्यहाँ पुग्नु भएको छैन, आफ्नो ठाउँमा छ।
हजुर
उहाँ चाहिँ मलाई सम्झेको हुनुहुन्छ। म त्यो कुरा चाहिँ उहाँले सम्झिँदा सम्झिँदै उहाँ पनि उस्तै हो उस्तै हो म भन्दिनँ। खुमन अधिकारी भाइले पनि मलाई बिर्सिनु भयो सम्झिनु भयो भन्ने कुरा त्यो होइन कि, तर कुरो के हो भनेपछि मान्छेले पानी पिएर पँधेरो कहिल्यै भुल्नु हुँदैन। जस्तै
त्यो महसुस गर्नुभयो तपाईँले।
उहाँको स्वरले राम्रो गीत पाउँदैन थियो भने उहाँका भन्दा मिठो स्वर भए मान्छे पनि त पछाडि छन् नि, होइन? उहाँको स्वर एक्लै भएर त मान्छेले गीत दिया होइन नि त। त्यो कुरा चाहिँ उ गर्नुपर्छ। तर उहाँ त्यो अर्थमा उहाँको र मेरो सम्बन्ध अहिले पनि छ, तर यो लाटाले पनि बुझ्न सक्छ कि त्यति राम्रो मैले त एउटा गीत होइन, दुईवटा गीत होइन, दर्जनौँ गीत मेरो लय शब्दमा खुमनजीले गाउनु भएको छ र खुमनजीलाई गाएर पनि मैले पारिश्रमिक दिएको छु, एक रुपियाँ ठगेको पनि छैन। थोडा बहुत मैले पैसा दिन्थेँ फेरि, किनकि उहाँले फ्रीमा प्रयोग गरे भन्ने ठाउँ मैले दिएकै छैन। र आज उहाँले करोडौँ रुपियाँ कमाउनु होला आफ्नो ठाउँमा छ, तर चर्चा त उहाँको भन्दा मेरो छ नि त। अहिले चम्चा पिलेट भन्ने जस्ता गीत किन पाउनु भएन त? आज उहाँले गाउनु भएको छ, दिनमा अझै पनि 5-10 वटा, 10 महिनामा 5-10 वटा 10-15 वटा गीत गाउनु भयो होला, तर उहाँको चर्चा सेलाए त 10-12 12 वर्ष भयो, मेरो त चर्चा 2-3 वर्ष यता फेरि उस्तै छ। त्यस कारणले सर्जकलाई जब मान्छेले कमजोर सोध्छ नि, अहिले सर्जकहरूले आफ्ना गीत आफै गाउने गायक गायिकालाई नदिएर गायक गायिका साइड लाग्ने, सर्जक हाबी किन भएछन् गायकमा, यो कुरा हजुरले बुझ्नु बहुत महत्त्व छ। किनकि सर्जकको नाम लिन स्टेजमा गयो भने म फलानुको गीत गाउँदैछु, फलानुको लय शब्दमा भन्दैनन् के, म फलानु गीत गाउँदैछु, बस।
हजुर हजुर
कसको शब्द हो, कसको लय हो, कसरी मेहनत गरेको छ। एउटा राम्रो गीतले गर्दाखेरि, सुन्नुहोस् राजकुमार सर, एउटा राम्रो गीतले गर्दा गायक गायिकाको भविष्य, मोडलको भविष्य, कोरसको भविष्य, डाइरेक्टरको भविष्य, त्यस पछाडि गएर च्यानलको भविष्य, एउटा गीतले गर्दाखेरि गायक गायिकाहरू Japan, America, Canada, Australia, Korea धाउनुहुन्छ, करोडौँ रुपियाँ कमाउनुहुन्छ।
हजुर
सर्जकले पायो के ल भन्नुहोस् त, केही छ?
हजुर, यो म आउनेवाला पनि थिएँ होइन।
यो हो, यो कुरा
कलाकारहरूले सर हेर्दाखेरि पनि गायक गायिकाहरूले स्टेज कार्यक्रममा गएर पनि सोचेभन्दा बढी आमदानी गर्न सक्नुहुन्छ यदि चलेको खण्डमा, तर सर्जक त हजुर
चलेको खण्ड सर्जकले त खास पाएको केही छैन नि, त्यही सर्जकको नाम पनि भन्न हो।
कसरी चल्ने त आफ्नो जीवन प्रक्रिया,
कमसेकम सर्जकको नाम गायक गायिकाले जहाँ पनि नाम लिइदिनु भयो भने त सर्जकलाई पनि त काम आउँछ नि, काम आउँछ नि त, सन्तुष्टि मात्रै नभएर काम आउँछ नि त।
आत्मसन्तुष्टि, काम पनि।
हो, उहाँहरू सर्जकलाई ओझेल जब पार्न खोज्नुहुन्छ नि, उहाँहरू आफै ओझेल पर्नुहुन्छ।
हजुर
अनि के को भयो त, आज गीत गाउन दिया मान्छेले भोलि दिँदैन त्यो गायकलाई। अनि सर्जकले लय शब्द गर्ने मान्छेले गाउन सक्छ, गाउन सक्ने मान्छेले लय शब्द पनि गर्न सक्छ, तर क्वालिटी केमा छ भन्ने कुरा महत्त्व रहन्छ क्या।
हजुर हजुर,
स्वर मिठो हुने मान्छेको शब्द लय त्यति सोचे जस्तो मिठो हुँदैन, होइन? लय शब्द मिठो गराउने मान्छेको स्वर मिठो सोचे जस्तो हुँदैन। उपरवालाले पनि एउटा एउटा चिज मात्रै दिने, सबै दिँदैनन् के, दिँदैनन्।
भगवान्ले पनि सबै दिनुहुन्न, एक चिज मात्रै दिनुहुन्छ, जुन सिर्जनाको हिसाबले लय तथा शब्द राम्रो गराउनको लागि भीम कुसारीलाई त्यो वरदान दिनुभएको छ भगवान्ले, त्यसरी लिनु पर्यो,
हो, नै म नै सफल हो, मेरा मात्रै गीत चल्छन्, मेरो सबै गीत चल्छन् मैले भन्न खोजेको होइन कि गायक गायिका चलेको गायक गायिकाबाट लिएर नव गायक गायिकाले पनि सिक्नु आवश्यक के छ भने उहाँहरू लय शब्दको कारणले गर्दाखेरि हामीहरू चलेको हौँ। सर्जकलाई हामीले सम्मान गर्नुपर्छ। राम्रो लय शब्द यदि हामीले पाइनौँ भनेपछि हाम्रो जतिसुकै मिठो स्वर भयो भने हामी ओझेल पर्छौँ। त्यस कारणले त्यो जहाँ स्टेजमा गए पनि कुनै गीत गाउँदैछ भने त्यो गीत गाउँदाखेरि सम्मानजनक तरिकाले सर्जकको नाम लिएर गाउँदैमा उहाँहरू तल पर्ने होइन क्या, उहाँहरूले नै ठाउँ पाउने हो।
त्यो बुझ्नु पर्यो।
यस्तो कुरामा मैले फेरि दुई तीनजना कलाकारलाई चाहिँ मान्छु है। एउटा बद्री पङ्गेनले नाम लिएर गाउनुहुन्छ, यो कुरामा जहाँ पनि, जस्तै बद्री पङ्गेनी सरसँग मैले सोद्धाखेरि म आज जहाँ छु जे छु मलाई भगवान भण्डारीको ससुरालीको कारणले हो भीम सर, मेरो स्वर एक्लै भएर होइन भन्नुहुन्छ क्या, उहाँलाई त्यो सम्मान गर्छु।
हजुर हजुर,
एउटा कुलेन्द्र विश्वकर्मा, चाहे नयाँ कलाकारको गीत गाउनु पऱ्यो भने नि उहाँले लय शब्दको नाम लिएर गाउनुहुन्छ। एउटा पुरुषोत्तम नेउपाने दाइलाई देखेको छु। अन्य कलाकारलाई चाहिँ मैले धेरै स्टेजमा देख्छु,
भनेपछि उहाँहरूको
उहाँहरूले चाहिँ लिनुभएको हुन्छ सर्जक।
कुराहरूलाई चाहिँ अब अहिलेका कलाकारहरूले मनन गर्नु पर्यो, बुझ्नु पर्यो र उहाँहरूले देखाएको बाटो अनुसार अगाडि बढ्नु पर्यो भन्न चाहनुहुन्छ।
आवश्यक छ क्या। हो हो, त्यस्तो।
हजुर, अब लगभग धन्नै 2 दशक भयो नेपाली गीत सङ्गीतको फाँटमा लागिरहनु भएको छ, सिर्जनाको हिसाबले पनि गाउँदै पनि स्टेज कार्यक्रम पनि फ्याटफुट पुगिरहनु भएको छ।
हजुर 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 हजुर
अब करोडौँले हेरिएका गीतहरू छन् तपाईँले सिर्जना गर्नुभएको होइन, करोडौँको माया पाउनु भएको छ, अनि आर्थिक पाटोबाट कतिको माया प्राप्त गर्नुभएको छ भीम कुसारीले?
हजुर हजुर। आर्थिक पाटो मैले सोचे जस्तो छैन सर, यथार्थ बोल्नुपर्छ तपाईँलाई। त्यसको अर्थ छँदै छैन म भन्दिनँ, सामान्य बस्ने खाने हिँड्ने घुम्ने चाहिँ छ, तर जति जस्तै मैले त्यो मेरो ऊ होइन, किनभने साङ्गीतिक क्षेत्रमा म सफल भए तापनि मैले गीत बेचेको कारणले गर्दाखेरि म आर्थिक पाटोमा कमजोर हो नि त। जस्तै मैले रोयल्टीमा काम गर्थेँ, चम्चा प्लेट बनेपछि या चल्थ्यो या चल्दैन थियो, त्यहाँ पनि फेरि उहाँहरूलाई धन्यवाद दिनुपर्छ, किनकि नचल्दिन पनि त सक्थेँ नि मैले सबै गर्थेँ भने, तर 2-2.5 लाख रुपियाँ खर्च गरेर यही तरिकाले गर्थेँ भने र यत्तिकै जान्थ्यो भने त मलाई एउटै गीतले 40-50 लाख कमाउने आधार त बनाउँथ्यो होला पक्कै पनि।
हजुर
अडियो भिडियो गरेर देश विदेश, यो त सदाबार गीत हो, फेरि यो त लाइभ दौरीमा पनि गाउनुहुन्छ होइन।
हजुर हजुर
त्यस्तै गएर काँक्रो चोरेर पनि त्यत्तिकै चलेको गीत हो। मैले सोचे जस्तो पैसा कमाउन नसकेको कारण के हो भने गीत बेच्नाले हो सर। आज तपाईँलाई मैले एउटा कुनै गीत बेचेँ, गीत बेच्दाखेरि नाम पो मेरो रहिरह्यो र त्यो गीतले भोलि 50 लाख कमायो भने मैले दाबी गर्ने कुरो भएन नि त। तपाईँले त रिस्क लिएर गीत लिनुभएको नि त, मलाई पहिल्यै दिइसक्नु भएको भनेपछि तपाईँले फेरि तपाईँको राम्रो लय शब्दले मैले यति कमाएँ, ल भीम सर फेरि थप मैले यति भनेर तपाईँले दिन पनि सक्नुभयो नदिन पनि सक्नुभयो क्या, यस्तै यस्तै कुराले।
हजुर।
तर महत्त्वपूर्ण के कुरा के हो भने गीत चलिसक्यो भने मैले काम पाएको छु नि त, त्यस पछाडि यता पनि 10-12 लाख बराबरको चम्चा प्लेटदेखि यता पनि काम पाएको छु, त्यो पनि महत्त्वपूर्ण हो।
अब भीम कुसारीको योजना नेपाली गीत सङ्गीतमा के कस्ता छन्?
साङ्गीतिक क्षेत्रमा लागिरहेको छु, लाग्ने नै हो। मेरो टार्गेट यसरी छ सर, अब हेरौँ भाग्यले कतिको साथ दिन्छ। जसरी मैले लय शब्दमा म स्थापित भएँ, एउटा न एउटा गीत मेरो आफ्नो स्वरमा पनि कसरी चलाउने भनेर म लागि परेको छु। त्यो सपना पुरा होला नहोला म लागि परेको छु सर।
हजुर, अब नेपाली गीत सङ्गीतमा लागिसकेपछि तपाईँले बिर्सनै नसक्ने सुख अनि दुःखको क्षण कार्यक्रम लोक सिर्जनामा सम्झिनु पर्दा
हजुर। दुःख अत्यधिक दुःख भनेको कुनै बेला काठमाडौँमा सङ्घर्ष गर्दै जाँदाखेरि निकै दुःखका दिनहरू पनि छन् हिजोको दिनमा, त्यो भनेर साध्य पनि छैन होइन। अब सुखका दिनहरू भन्दाखेरि र खुसीको क्षण भन्दाखेरि मलाई कहाँनिर आएको हो भनेपछि जति बेला चम्चा प्लेट ट्रेन्डिङ नम्बर 1 आयो त्यति बेला गरे हुँदो रहेछ।
निकै खुसी हुनुभयो।
यति खुसी लाग्यो कि दिनमै 2 लाख 3 लाख भ्युअर्स जान लाग्यो। त्यो पनि फेरि भ्युअर्स मात्रै ठुलो कुरो होइन, ट्रेन्डिङ नम्बर 1मा आएर ट्रेन्डिङ नम्बर 1 2 हप्ता 3 हप्ता पुरै त्यस्तो भइदियो, एक छप्पे जहाँ पनि के त्यो हुँदाखेरि त्यति बेला खुसीको क्षणै थिएन के।
जताततै टिकटक पनि त्यसैको बन्ने, रेडियोमा पनि तिनै बज्ने, टिभीमा पनि त्यही बज्ने। हजुर हजुर
अहिले पनि चम्चा प्लेटको गीत भन्न बित्तिकै मलाई भीम कुसारी भने के गर्नुहुन्छ को हो भन्नु होला, तर चम्चा प्लेट गीत गर्नेको सर्जक भीम कुसारी भन्ने भने नचिन्ने मान्छे लगभग कमै हुनु होला क्या, त्यो गीत त्यतिले सुन्नु भएको छ।
हजुर। अब प्रेरणाको स्रोतको रूपमा कसलाई लिनुहुन्छ? भीम कुसारी आज यो अवस्थामा हुनुहुन्छ, सिर्जनाको हिसाबले अत्यन्तै अब्बल।
प्रेरणाको स्रोतको हिसाबले आदरणीय दाजु मेरो अग्रज गुरु भवान भण्डारी, पवन ओली, खड्क बुढा, त्यस्तै हजुर नै हुनुभयो राजकुमार सर, हाम्रो चन्द्र सुनार साथी, त्यस्तै भुवन बरु, जीवन बरु, त्यस्तै चन्द्र कुसारी, मनबहादुर कुसारी होइन, लगायत सबै कुसारी फ्यामिलीहरू अमेरिकातिर हाम्रो अभियान भीम कुसारीलाई सम्मान भनेर एउटा एक किसिमको युनिटी नै छ अमेरिकातिर पनि होइन मेरो लागि। र लगायत सम्पूर्ण साथीहरूलाई त नसम्झिने भन्ने कुरै भएन होइन, सबै साथीहरू हुनुहुन्छ, हाम्रो सन्तोषजी पनि हुनुहुन्छ होइन, सन्तोष दवारीजी लगायत अब सबै हाम्रो होम धिताल सर होइन, लगभग सबै कलाकारलाई भनौँ, सबैको नाम लिएर साध्य पनि छैन।
हजुर हजुर। अब हामी अन्त अन्तमा पनि छौँ होइन, केही छुटेका कुराहरू, भन्नै पर्ने कुराहरू।
हजुर, भन्नै पर्ने कुराहरू हजुरलाई पहिलो कुरा त मसँग कमी कमजोरी केही छ भने हजुरहरूले सल्लाह सुझाव पनि दिन सक्नुहुन्छ, जसको लागि मेरो मोबाइल नम्बर पनि तपाईँहरूलाई दिइदिएँ, 9840 250471 हो मेरो। अनि यसमा सल्लाह सुझाव दिनुहोला।
9840 25 0 471।
250471। अनि यो यसमा सल्लाह सुझाव दिनुहोला। र म के भन्न चाहन्छु भनेपछि आउने नवगायक गायिका जोसुकैले पनि अतीतलाई कहिल्यै भुल्नु हुँदैन, पानी पिएर पँधेरो नभुल्नु होला। र मेरा कमी कमजोरी मैले धेरै बोलेको छु भने त्यसमा I am sorry, don't mind, because I also forget any time, होइन?
हजुर,
कुनै बेला म पनि भुल्न सक्छु, त्यो आफ्नो ठाउँमा छ, तर हजुरले नभुलौँ र मेरा कमी कमजोरी के छ कसो छ सबै औँल्याइदिनु होला।
जानी जानी नभुलौँ।
र जो मान्छेले अतीतलाई भुल्न सक्छ, जो मान्छेमा अहमता हुन्छ त्यो मान्छेलाई गाह्रो हुन्छ। र तपाईँहरूसँग राम्रो शब्द, राम्रो लय, राम्रो स्वर छ भने सम्पर्क राख्नुहोला। मैले आफ्नो गर्न सक्ने क्षमताले भ्याएसम्म मैले के के गर्छु त्यो तपाईँहरूलाई साथ सपोर्ट गर्छु भने सहकार्य गरेर अगाडि बढ्न सकिन्छ। र तपाईँहरूले औँलो दिँदा दुरै निन्ने काम गर्नुभयो भने त्यस्तो साथीसँग मैले साथ चाहिँ गर्दिनँ। फेरि बरु 100 जना साथी हुनेमा 5 जना होस्, राम्रो साथी हो मलाई चाहिएको अहिले। त्यो सेल्फिस भावनाको साथीहरूसँग सङ्गत गरेर अर्थ हुँदैन। म आफू सेल्फिस पनि त्यति गर्दिनँ, तपाईँलाई थाहा छ। र कमी कमजोरी छ भने औँल्याइदिनु होला।
हजुर, समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
यही नै हो सर।
अहिले हामी छुट्टिन्छौँ।
हस्, धन्यवाद।